मानिसले एक व्यक्तिले अर्को व्यक्तिलाई हेर्दै कति राम्रो अथवा हेर्दै not so good looking भन्ने कुराको मापन भनेको सुरुमा हेर्ने बित्तिकै एट अ ग्लान्स हेर्ने बेलामा यति भागलाई हेरेर निर्क्योल गर्दो रहेछ। मान्छेको अनुहार हँसिलो छ कि, हेर्दै रिसाहा जस्तो छ कि, त्यो मात्र होइन, अनुहार चाउरी परेको छ भने अथवा मान्छे कमजोरी छ भने, मान्छे चाँडै बुढो हुन थालेको अथवा जस मान्छेको अनुहारले उसको अवस्था, ऊ स्ट्रेसमा छ कि छैन, तनावमा छ कि मान्छे हँसिलो छ, मान्छे खुसी छ कि मान्छे दुखी छ भन्ने कुरा पनि जज गर्छ भने मान्छे अनुहारलाई पढेर मान्छेहरूले मूल्याङ्कन गर्छन्, अनुमान गर्छन्। त्यसो भएको हुनाले अनुहार सधैँभरि चम्किलो हुनको लागि, चाउरीपना नआउनको लागि र चायापोतो नआउनको लागि र सधैँ हँसिलो अनुहार देखिनको लागि मैले थाहा पाएको तीनवटा टिप्स म आज भन्दैछु। कृपया ध्यान दिनुहोला र यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र हजुरलाई मन पर्यो भने कृपया सब्सक्राइब गरिदिनुहोला। हजुर, तीनवटा टिप्स मध्येमा टिप्स नम्बर 1, निद्रा। मानिसलाई उपयुक्त निद्राको लागि, हाम्रो ब्रेन सेललाई रेस्ट हुनको लागि र निद्राको बेलामा हाम्रो शरीरका विभिन्न अङ्ग भागका सेल्सहरू एक्टिभेट हुने भएको हुँदा कम्तीमा 7 घन्टा निदाउनुपर्छ। अर्को टिप्स नम्बर 2, हामीले खाने खानामा नुन र चिनीको मात्रा धेरै भयो भने यसले हामीलाई घाटा पुर्याउँछ। जस्तो अहिले बजारतिर पाइने प्रोसेस खानाहरू, प्रायः होटेलतिरको खानेकुराहरू, पिज्जा, बर्गर, चाउमिन, पाउरोटी, खस्ता यस्तो चिजहरू र चियाको सेवन धेरै, दुध चिया, बिहान उठी चिया, दिनभरि चिया, साँझ चिया। एकजना मानिस भन्दै हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले बिहानदेखि साँझसम्म अब अलिकति वरिष्ठ व्यक्तित्वहरूसँग भेटघाट भयो, ल सर चिया खाउँ, साथीभाइसँग भेटघाट भयो चिया खाउँ, मिटिङमा भेटघाट भयो चिया खाउँ, घरमा आयो कोही पाहुना आउनुहुन्छ चिया खाउँ। बिहानदेखि साँझसम्म उहाँले गर्नुभएको अरे, मलाई सुनाउँदै हुनुहुन्थ्यो, उहाँ कति सत्य हुनुहुन्छ, 52 कप चिया खानुभएछ उहाँले। है, हाम्रो अभ्यास यस्तो छ। प्रोसेस फुड र प्याकेटको खाना, गुलियो धेरै भएको खानेकुराहरू र चिनीलाई हामीले कम गर्नुपर्दछ। टिप्स नम्बर 3, तनाव कम गर्नुपर्छ। हामी दुखी भयौँ भने, हाम्रो मन दुखित भयो भने, हामीले रिस प्रकट गऱ्यौँ भने, हाम्रो तनावपूर्ण जिन्दगीमा हामी बाँचिरहेका छौँ भने यसले पक्कै पनि हामीलाई हार्म गर्छ। यो तीन चिजबाट टाढा रहनु पर्यो। यी तीन चिजबाट टाढा रहनको लागि मैले आफूले महसुस गरेको, बिहान उठ्ने बित्तिकै आफू अनुशासित भएर सबेरै उठ्ने, सूर्योदय हुनुभन्दा अघि उठ्ने, 2 गिलास मनतातो पानी खाने। खास गरी हामी 9 देखि 10 बजीभित्र सुत्यौँ भने 7 घन्टा गर्नुहोस्, 4 देखि 5 बजे हामी उठ्नुपर्छ। उठिसकेपछि 2-3 गिलास मनतातो पानी पिउने। मनतातो पानी पिएको 10 देखि 15 मिनट पछाडि शरीरलाई पसिना निकाल्ने खालको कामहरू गर्ने, जसले गर्दाखेरि हाम्रो लङ्स, फोक्सो सक्रिय होस्, हाम्रो मुटु सक्रिय होस्, हाम्रा विभिन्न अङ्ग प्रत्यङ्गहरू सक्रिय हुन्, त्यसको लागि पसिना निकाल्ने खालको कामहरू गर्ने, खेतबारीमा काम गर्ने। अहिले धेरैको जीवनशैली सहरिया जीवनशैली छ, हामी घर कति तलामाथि बसिरहेका हुन्छौँ, खेतबारीमा पाइला नटेकेको कति वर्ष भइसक्यो। त्यसो भएको हुनाले योग अभ्यास गर्न असाध्यै जरुरी छ। योग अभ्यास गर्ने, प्राणायाम गर्ने, यी काम गरियो भने यी तीनवटा टिप्स जसले हामीलाई सधैँभरि खुसी राख्दछ, हाम्रो अनुहार सधैँभरि तन्नेरी देखाउँछ। फेरि पनि एकचोटि सम्झाउँछु तीनवटा टिप्स। टिप्स नम्बर 1, कम्तीमा 7 घन्टा निदाउनै पर्छ। टिप्स नम्बर 2, प्रोसेस फुड, चिनी र नुन सकेसम्म टाढा रहनुपर्छ। टिप्स नम्बर 3, तनाव कम गर्नुपर्छ। यी सबै तिनवटै विधिको लागि प्राणायाम, योग, ध्यान असाध्यै राम्रो विधि हो। सुरुवात गरेको 3 देखि 6 महिनामा यहाँहरूले महसुस गर्नुहुन्छ। मलाई यो अन्त्यसम्ममा सुनेर हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धन्यवाद। सबैको जय होस्।